सिंहदेवी संघ सिंगेल चिया बगान कफीबारी गोदामधुरा खरसाङको आयोजनामा आजदेखि सुरु भयो 3 दिवसीय देवी भागवत विश्व शान्ति पूजा 2025। आज यस त्रिदिवसीय कार्यक्रमको प्रथम दिन प्रथमतः कलश यात्रा निकालियो। यस कलश यात्रा सर्वप्रथम पूजा अनुष्ठान क्षेत्रदेखि सुरु भएर सम्पूर्ण गाउँ परिक्रमा गर्दै फेरि पूजा अनुष्ठान क्षेत्रमा ल्याइ पुर्यायो, जहाँ पुरोहितहरूको मन्त्र उच्चारणका साथ ती कलशहरूलाई त्यहाँ स्थापित गरियो। यस त्रिदिवसीय देवी भागवत विश्व शान्ति पूजाबारे प्रमुख व्यास जो नेपालबाट आएका हुन् शेरबहादुर नेगीले अनि यस शान्ति पूजाको 3 दिनको कार्यक्रमहरूबारे आयोजक समितिको तर्फबाट उपव्यास निर्मल गुरुजीले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
सबैले खोइ बाबाहरू आउनुहोस् न अगाडि, दाजुभाइहरू पनि आइदिनुहोस् न, झन्डी बोक्नुपर्छ दाजुभाइहरूले। हरे ओम शान्ति रेव शान्ति साम शान्ति रेव शान्ति रेधि।
शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति साम शान्ति। ओम श्रीमद् नमः। लक्ष्मी नारायणादिभ्यो नमः। उमा।
जय श्री राधेश्याम, जय माता दी। मेरो परिचय पण्डित शेरप्रसाद सेन्चुरी, म नेपालबाट यस ठाउँमा अहिले उपस्थित भएको छु, आएको छु। र यहाँनिर जहाँ नवदुर्गा भवानीको सिंहवाहिनी भगवतीको आराध्यका लागि, जहाँ विश्व शान्ति पूजाका लागि हामी यहाँ उपस्थित भएका छौँ। साथै नेपालबाट हामी गुरुजीहरू भेला भएका छौँ र यस ठाउँमा यहाँका भक्तजनहरूलाई आनन्द दिलाउनका लागि र आनन्द लिनका लागि भगवती माको आमाको भक्तिको भावमा हामी यस ठाउँमा उपस्थित भएका छौँ। मैले भन्नुपर्छ कि जुन त्रिदिवसीय ज्ञान महायज्ञ जुन देवी भागवतमा हामीले केही कथाका सारहरू लिएर यस ठाउँमा माको एउटा शक्ति जागोस् र यस ठाउँमा सुख शान्ति अनि समृद्धि रहोस् र यहाँका भावी सन्ततिहरू आउने हाम्रा बाल बच्चाहरूलाई पनि धर्म के हो, भक्ति के हो र पूजा अर्चना कसरी गर्नुपर्छ, मातापिता भनेको के हो भन्ने कुरालाई दर्शाउनका लागि नै हामीले त्रिदिवसीय ज्ञान महायज्ञलाई प्रारम्भ गरेका छौँ।
जगत ओम तस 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 विष्णु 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 श्रीमद्भगवतो सकल कारण ब्रह्माण पराद्रे श्वेत वराह कल्पे वैवस्वत मन्त्रष्टावि सैतुमे जुगे कलि जुगे कलि प्रथम चरणे जम्बो दिव्यार्य वर्तान्तर्गत हिमवत दक्षिण विन्ध्याचल उत्तरे दार्जिलिङ।
मेरो नाम श्री प्रसाद शर्मा। यो मन्दिर जो छ यहाँको एकजना बुढापाका जो हाम्रो एकजना लामा हुनुहुन्छ जङ्गबहादुर नेगी, र उहाँको भनाइअनुसार उहाँको पनि बोजूले चाहिँ यहाँ गुफा बस्नुभएको अरे। उहाँले भन्नुहुन्छ आजभन्दा कमसेकम 150 वर्ष अगाडि। र यहाँ गुफा बस्दाखेरि यो जो देखिराख्नुभएको छ यहाँ पानी धेरै, यो पानी चाहिँ अहिले कम्ती हुँदैछ, तर जे होस् पानी एकदम यहाँ हरमेसा झरिराखेको हुन्छ। अनि यो मन्दिर त सानो थियो, यसैपालि उहाँहरूले ग्राउन्ड लेभल ठुलो गरेर चाहिँ निकालिराख्नु भएको छ। निकाल्नुभयो जो मन्दिर कमिटीले मन्दिर बनाउँदाखेरि। र यो पानीमा पहिले पहिले पानी अहिलेको जस्तो अहिले पो पाइप छ, घर घरमा पुग्छ, तर पाइप नहुँदाखेरि मान्छेले गाग्री ल्याएर चाहिँ यहाँ पानी थापेर घरमा लाने। अनि यहाँको पानी सङ्कलन भएर यहाँ तल एउटा धारा छ, त्यो धाराबाट लाने। हुँदाहुँदै पाइपहरू निक्लेर अहिले यो काफीबारी मध्ये सबै गाउँमा चाहिँ जस्तो लप्सीबोटे, गैरी गाउँ, गोदामधुरा, डाँडाधुरा, नयाँ धुरासम्मको मान्छे चाहिँ कमसेकम 600-700 जना मान्छेले चाहिँ अहिलेसम्म यहीँको पानीमा नै निर्भर भइरहेको छ। र यो हामीले जो पूजा गर्नुको तात्पर्य चाहिँ मातालाई बनाउँदा बनाउँदै हाम्रो अलिकति आदि कल्चो भयो, अधुरो भयो। अधुरो हुँदाखेरि चाहिँ हाम्रो सङ्कलनले पुगेन। तसर्थ हजुरहरूको सहयोगले र सम्पूर्ण भक्तजनको सहयोगले चाहिँ हामी अझै पनि यो मन्दिरलाई राम्रो बनाउने, मन्दिर सबै सक्ने, मन्दिर बनाइसकेपछि चाहिँ हामीलाई पनि सजिलो हुने र हामी यहाँ पण्डितहरू राखेर चाहिँ हरमेसा पूजा गर्नको लागि चाहिँ हामीले यो श्रीमद् देवी भगवतको चाहिँ आयोजन त्रिदिवसीय पण्डितहरू राखेर चाहिँ आयोजन गरेको छौँ।
त्यस समयमा हाम्रो बाजे बोजू बाउहरूले भन्थ्यो, बाख्राहरू कतिवटा जनावरहरू चलाउँछ, चराउँदाखेरि हप्तामा दुईवटा तिनवटा खाइदिन्थ्यो अरे। यो जग्गामा फर्केर आउँदाखेरि बाख्रा कम्ती भएर जान्थ्यो। त्यसो हुँदा हुँदा हाम्रो यहीँ काफीबारी बसेको एउटा बोजू थियो अरे। उहाँ बोजू तल बालासन गएर गुफा बसेछ। उहाँको नातिको नाम छ टुकुने भन्थ्यो, टुकुनेको बोजू भनेर नाम राखेको छ। र यसले गर्दा उहाँले यो तल एक वर्ष गुफा बस्यो उहाँले तल बालासन गुर्जुम भन्ने जग्गामा। त्यो अझै छ त्यो जग्गा, दिप भएर बसेको छ त्यो दिप। तपाईँले गएर हेर्नुहुन्छ त्यहाँ मन्दिर छ। र त्यो जग्गामा चाहिँ उहाँले गुफा बसेर आएर त्यहाँको उसले जुन गुरु वाद्य लिएको ढुङ्गा लिएर आएर यहाँ राख्यो उहाँले।
मेरो नाम निर्मल खाती। यो मन्दिरमा बस्नुलाई पूजा गर्नुलाई हामीलाई पण्डितहरूलाई पनि छाता ओढाएर पूजा गर्ने अवस्था थियो यो जग्गा, र कोही पनि आउँथेन यो मन्दिरमा। एकदमै झोर जङ्गल थियो र पनि हाम्रो यहाँनिर सालमा एकचोटि माता दुर्गाको पूजा र संसारी माईको पूजा, नागको पूजा इत्यादि उहाँहरूले हाम्रो गाउँले सबैजना मिलेर हामीले गर्ने गरेका थियौँ। र यसमा 3 दिवसको पूजा र 3 दिवसको पूजाको उता फेरि यो प्रोग्रामहरू गर्छ भनेर चाहिँ यस्तो हामीले कहिले पनि देखेको थिएन भन्ने कतिजनालाई कन्फ्युजन पनि भयो। त यसमा चाहिँ मन्दिर निर्माणको लागि नै हो र यी देवी यी माता यसरी बसिराख्नु भएको छ र यो मातालाई हामीले कसरी बनाउने कसरी गर्ने भन्ने उद्देश्य विचारले चाहिँ आज हामीले यो 3 दिवसको पूजा हामीले राखेको हो र 4 तारिकको दिन एउटा कल्चर प्रोग्राम पनि गरेको हो।